र
साहब।
यसलाई चिन्छस्? यो को?
चिनिन साहब।
राम्ररी हेर, मजाले चिन। साला यो प्रोफेसरको भेषमा बामेको भूमिगत नेता हो साला, खतरनाक नेता, सेन्ट्रल कमिटी सदस्य। त्यसैले यसलाई जेलमा जस्तो कैदी कडा लगाएर जन्जिरले बाँधेर राख्ने माथिको आदेश छ। जा, जन्जिरले बाँधेर राख। ए, आन्दोलनकारी महिला घर धन्दा गर्नु छोडेर, नानीहरू खेलाउनु छोडेर आन्दोलनमा फलीहरू तेरो त म।
मलाई साथ दिनु छ, म बामे गएको केही होइन।
ए,
म बामे गएको।
आस्थाको बन्दीलाई टर्चर गर्न पाइँदैन।
मलाई नसिका साला। तेरो एमनेस्टी इन्टरनेसनलले भन्छ होइन, आस्थाको बन्दीलाई टर्चर गर्न पाइँदैन। साला कुन चाहिँ देशको तानाशाहीले मान्छ तेरो एमनेस्टी इन्टरनेसनललाई?
निर्दयताको पनि सीमा हुन्छ डीएसपी साहब।
ए हो र?
तानाशाहको भाग्यरेखा, तानाशाहको भाग्यरेखा हरेक युगमा खोटो हुन्छ, किनभने तानाशाहको आयु इतिहासमा सबैभन्दा छोटो हुन्छ।
ए यो त साँच्चै उग्रवादी कवि रहेछ साला।
धेरै दुर्घटनाहरू भइरहन्छन्, तर म यो देशको पाइलट भएपछि कहिल्यै दुर्घटना हुन दिँदैन सर। म कहिल्यै दुर्घटना हुन दिँदैन। म लाग्दिनँ चुप, म अब चुप लाग्दिनँ। म चुप लाग्दा लाग्दा यो देश सबै लाटो भइसक्यो, यो जनता सबै लाटो भइसक्यो। म अब चुप लाग्दिनँ, लाग्दिनँ म चुप।
साला चुप लाग्दैन, चुप लाग्दैन साला। ओइ,
साहब।
यो सालाको दिमागको पुरै फ्युज उडाइसकेको छैन, त्यसैले यसलाई बाहिर छोड्नु खतरा हुन्छ। लगेर हाल।
हस् सर।
प्रजातन्त्र प्राप्तिको युद्ध मैदानमा पञ्चायती तानाशाहका राक्षसहरूसँग वीरतापूर्वक लडिरहेका छन्, लडिरहेका छन्।
ओइ, धोका? हाँ? मलाई धोका? साला मलाई के धोका? हँ? धोका दिएको त।
तिमीहरूको मामुली यातनाले मैन जस्तो पग्लिएर म गद्दारी गर्छु भन्ने सोचेका छौ। जनताको आस्था र विश्वासको सगरमाथा तिमीहरूको हातमा जापेटी राखिदिन्छु भन्ने सोचेका छौ कि जनताको प्रजातन्त्रको सपना तिमीहरूको नाममा राजीमा पास गरिदिन्छु भन्ने सोचेका। भो तानाशाहका पुत्लाहरू हो, तिमीहरू भ्रममा नपर, यति पनि भ्रममा नपर।
ओहो प्रोफेसर साहब प्रोफेसर साहब, प्रोफेसर साहब, प्रोफेसर साहब।
जिन्दाबाद, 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 जिन्दाबाद।
अझै सकिएको छैन मायाको मुना मदनको गन्थन।